10 नम्बरको कार्यालय उतातिर रहेको छ र अघि चाहिँ भिडियो बनाउँदाखेरि र सुरुवात गर्दाखेरि केही दृश्यहरू चाहिँ यो फोहोरको आइसक्यो होला महोदय। त अनि यो फोहोरैको बारेमा चाहिँ हामी चाहिँ केही कुरो गरिहालौँ न। यो फोहोर तपाईँहरूले जुन हेरिराख्नु भएको छ, यो फोहोर एक दिन मात्रै होइन, हरेक दिन चाहिँ यसरी नै थुपार्ने गर्छन् र यहाँ चाहिँ जम्मा हुने गर्छन्। त्यसपछि कहिलेकाहीँ चाहिँ गाडी आएर चाहिँ यहाँबाट उठाउने गर्छन्। यहाँको जनप्रतिनिधि र यहाँको वार्ड अध्यक्ष चाहिँ मिथिलेश ज्यू चाहिँ कहाँ हुनुहुन्छ, आखिर के गरिराख्नु भएको छ? त्यो फोहोर आखिर किन, आखिर कसरी त्यो जम्मा भयो, तपाईँहरूलाई हामी चाहिँ जानकारी गराइदियौँ। एक वर्ष अगाडि, लगभग एक वर्ष अगाडि चाहिँ उहाँको अन्तर्वार्ता लिँदाखेरि उहाँले के भन्नुभएको थियो भने, आफ्नै वाडा अगाडि, वाडा कार्यालय अगाडि, यो मन्दिरको अगाडिमा जसरी चाहिँ कचरा थुपारिएको रहेछ, त्यसको नियमन गर्नुपर्ने तपाईँ एउटा निकाय हुनुभयो। हजुर, तर यो चाहिँ सफा हुन सकेको छैन। यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? यहाँको जनतामा कमी छ कि तपाईँको आफैमा कमी छ?
हेर्नुहोस्, हामीले फोहोर चाहिने जुन हेर्नु भएको छ त्यो दैनिक 8 बजेदेखि लिएर 9 बजेसम्म उठाउने गरेका छौँ, दैनिक उठाउने। तर उठाएपछि ठिक
भर्खरै भन्नुभयो कन्टेनर चोरेर लान्छन् भने कहाँबाट कन्टेनर चाहिँ चोरेर लगेको मान्छेले?
कन्टेनर भनेको यहाँ चाहिँ लत्याएर फालिदिन्छन्, उ गरेर राख्छन्।
कस्तो खाले कन्टेनर राख्नुभयो थियो त्यो लत्याएर चाहिँ फाल्न मिल्छ?
कन्टेनरमा ए ठुलै राखेको थिएँ मैले 2 साल अगाडि, 2 साल अगाडि।
2 साल अगाडि। अनि 2 साल अगाडिको कुरो अहिले गरेर हुन्छ?
होइन, ल अब त्यो दुई त्यही त भन्दैछु मैले, जब घर घरमै ट्र्याक्टर चाहिने पठाउँछौँ, गल्ली गल्लीमा ट्र्याक्टर पठाउँछौँ भने कन्टेनरको आवश्यकतै त्यस्तो हुँदैन, पर्दैन।
हामीले चाहिँ यहाँ चाहिँ डस्टबिन राखिदिने गर्छौँ, त्यो डस्टबिन भनेको चोरी हुने गर्छन्। त्यही कारणले चाहिँ हामीले चाहिँ राम्ररी चाहिँ राख्न सकेका छैनौँ र त्यो चोरी हुने गर्छन्। र एक वर्ष बितिसक्दा पनि यहाँ चाहिँ फोहोरै फोहोर थुपारिएको छ। र उतातिर हेर्नुहोस्, एक त हाम्रो जनताहरूमा के कमी छ भने फोहोर ठाउँ, खाली ठाउँ हेऱ्यो भने त्यहाँ चाहिँ फोहोर गरिहाल्ने हो, फ्याँकिहाल्ने। यो स्यालुनबाट आएका यो कपालहरू हेरिराख्नु भएको छ, यसरी चाहिँ फ्याँकिएको छ, यसरी खुल्ला रूपमा फ्याँकिएको छ। र यो फोहोर चाहिँ हेर्नुहोस्, यो सडक हो महोदय, यो सडक हो, यो सार्वजनिक सडक हो, यो कालो पत्र रहेको छ, यो कुनै फोहोर थुपार्ने ठाउँ छैन। तर यहाँ चाहिँ यसरी चाहिँ फोहोर थुपारिएको छ। यसरी हेर्नुहोस् त, यो फोहोर थुपारिएको छ। र योभन्दा पनि रोचक कुरो के छ भने यहाँ चाहिँ फोहोर थुपारिएको छ र उतातिर चाहिँ भनेको नगर कार्यालय रहेको छ, त्यो कार्यालय रहेको छ, वार्ड नम्बर 11 को कार्यालय रहेको छ। त्यहाँ चाहिँ हाम्रो अध्यक्षज्यू चाहिँ बस्नुहुन्छ र यही सन्दर्भमा चाहिँ यहीँको केही स्थानीयहरूसँग चाहिँ केही कुरोकानी गरिहालौँ।
गर्नुपर्ने हो नगरपालिकाले। नगरपालिकाले खोइ त्यसरी राम्रोसँग साफ गरेको छैन।
नगरपालिकाले साफ नगर्नुको कारण तपाईँलाई के लाग्छ? नगरपालिकाले सायद उनीहरूसँग चाहिँ त्यस्तो खालको भिजन छैन होला कि, या चाहिँ उहाँहरूले चाहिँ गर्न खोजिराख्नु भएको छैन होला, या त यसरी चाहिँ फोहोर थुपारेर विभिन्न किसिमको चाहिँ रोगहरू आउँछन् र त्यो रोगहरूले जब चाहिँ मानिसहरूलाई जब समाउने गर्छन् त्यसपछि त मेडिकलतिर लाग्नु पर्यो अनि मेडिकल पनि चल्नु पर्यो, त्यही भएर हो कि?